नमस्ते हजुर, म चाहिँ वुल्भरिन हिजोटा। आज हामी यो एउटा भिडियो बनाउँदैछौँ। त्यो भिडियो के हो र भने गेस गर्नुहोस् के हो यो। ल हेर्नुहोस्, यो हो। आज हामी टेम्पलको भिडियो बनाउँदै हामी अब सबै नेपालीहरू हामी चाहिँ एकदम लक्की छौँ। हाम्रो देशमा नेपालमा धेरै मन्दिरहरू पनि छ। अनि म चाहिँ पोखरामा बस्छु, त्यसरी पोखराको मन्दिरहरू तपाईँहरूलाई घुमाउँदैछु म। यो चाहिँ अब पूजा भण्डार हो। आज चाहिँ हामी पहिलो मन्दिर चाहिँ हामी पोखरा स्थित माटेपानी या यो के भन्ने गौरामुख निराको बाजापाटन निराको भन्नु पऱ्यो। हामी चाहिँ यो चाहिँ के हो, भद्रकाली मन्दिरमा आज हामी घुमाउँछौँ। यो चाहिँ पूजा भण्डार भयो, सामानहरू यस्तो पाउँछ पूजा भण्डारमा। आज भ्लगमा चाहिँ भद्रकाली मन्दिरको सिरोफेरो देख्न सक्नुहुन्छ। मेरो पहिलाको भिडियोमा पनि छ भद्रकालीको मन्दिरको, त्यो पनि हेर्नु होला। म भान्जातिर थिएँ, त्यो चाहिँ अलिक रमाइलो खालको थिएँ। यो चाहिँ अलिकति हाम्रो पूजापाठमा फोकस गरेको होला।
के अरे यस्तो गर्नु नि भाइ, कसरी बनाएर राख्नु
अब हामी चाहिँ परेवा पनि पाउँछ यहाँ। अब पूजा भण्डारबाट अब हामी भद्रकालीको उकालो चढ्दै बुढाबुढी, त्यसो भएर अब हामी भद्रकाली उक्लिने। उताबाट मेरो पहिलाको भिडियोमा चाहिँ उताबाट हामी उक्लिएर यताको ओह्रालो झरेको छ। योमा चाहिँ हामी यता डाइरेक्ट उक्लिने, किनभने यहाँ सामानहरू किन्नलाई। अस्तिको हामी भ्लगमा चाहिँ त्यो फर्मल रूपमा आएको थिएन पूजा गर्ने भनेर। अहिले चाहिँ यसो दर्शन गरौँ भन्ने तरिकाले आएका छौँ। यो चाहिँ पार्किङ एरिया हो, यो चाहिँ अब इन्ट्रान्स हो भद्रकालीको। तर यहाँ फन्ने कुरा के हो भन्दा नि यहाँ यत्रो गेट राखेको छ होइन, यस्तो गरेर यताबाट यस्तो गरेर यहाँबाट पनि जानु मिल्छ कि। अब त्यो गेट किन राख्यो भन्ने कुरा चाहिँ अब त्यो कन्फ्युज भयो अब हामी। ल भद्रकाली यस्तो उकालो छ। जमानामा सानोमा हुँदा नि हामी यहाँ पिकनिक खान आउँथ्यो। भद्रकाली एउटा हटस्पट थियो नि पिकनिक खाने है।
पिकनिक खाने हटस्पट। अनि शनिबारतिर खुब भिड हुन्थ्यो मान्छेहरू। शनिबार भएपछि अब छुट्टीको बेलामा है दर्शन गर्ने। अनि यो त एकदमै मर्निङ वाक मान्छेहरू आफ्नो
बाजापाटन, माटेपानी, गौडामुख, यता
टाढा टाढाबाट नै आउँछ मान्छेहरूले मर्निङको बिहान बिहान यहाँ हिँड्नलाई। यहाँ र गुम्बा,
गुम्बा।
हामी चाहिँ बिहान बिहान गुम्बा हुँदै उता कार्की डाँडा हुँदै भन्ज्याङ हुँदै
त्यति साह्रो गफ नहान है, हिँड्थ्यो साँच्चै हो र, अहिले त हिँड्न सक्दैन तिमी।
हिँड्थ्यो के। साँच्चै हो नि, अहिले त सक्दिनँ म त, यही सिँढी पनि चढ्न सकेको छैन,
अब
त्यो बेला त हिँड्थेँ।
यस्तो छ। अनि यहाँ चाहिँ यो हामी यो मन्दिरहरू चाहिँ पोखराको मन्दिरहरू चाहिँ कस्तो छ भन्दाखेरि सबै टापु टापुमा छ। जुनै पनि मन्दिर म्याक्सिमम् मन्दिर चाहिँ सानो सानो डाँडाहरूमा छ होइन। यो चाहिँ अब एउटा भयो, अलि अरू अरू हामी जान्छौँ बिन्दुवासिनीहरू त्यस्तोमा, त्यहाँ पनि सबै टापु टापुमा छ। अब हामी फाइनल स्टेजको उकालो। तिमीले यो हिँड्थ्यौ पहिला भने गफ दियो है, एकदम राम्रो मिठो। ल
हुन्छ जे भइहाल्छ भनेर
ल यो घेरा यहाँ घेरौला पनि फलेछ, मेवाको रुख पनि रहेछ यता वनतिर चाहिँ।
हेरौँ ल।
ठ्याक्कै अब हामी मन्दिर परिसरमा आइपुग्यो। हेरी यहाँनिर चाहिँ हनुमानजी हुनुहुन्छ। हेरिगो हनुमानजीले चाहिँ छातीमा राम र सीतालाई देखाएको छ। जय हनुमानजी।
हनुमानजी पनि मेरो one of my favourite god हो। एक राउन्ड हानिदिउँ हनुमानजीलाई। यहाँको यस्तो रमाइलो छ यहाँको इन्भाइरोमेन्ट, भजन पनि टक्क भइराखेको छ। यो चाहिँ आश्रम हो जोगीहरूको, सन्यासी गुरुबाहरूको जमानादेखिको यो अहिलेसम्म छ है। यो रुख के मसँग काटिरहेछ हेर न है। दिउँसोमा आउँदा त बन्द थियो, अहिले चाहिँ खुल्ला रहेछ। यताबाट गयो भने यहाँ चाहिँ माटेपानीको साइड देखिने रहेछ। उता माटेपानी गुम्बा नि देख्नुभयो कि नै?
माटो पानी कस्तो राम्रो देख्यो।
ओ सट्ट यहाँबाट छिर्यो भने ट्याक्क माटेपानी गुम्बा, यो पारि माटेपानी गुम्बा, यो यज्ञ सज्ञ गर्ने ठाउँ रहेछ। यताको त्यो सहर देख्नुभएको चाहिँ बजार घरहरू देख्नुभएको चाहिँ त्यो चाहिँ माटेपानी भयो। माटेपानी मन्दिर पनि सबै देख्यौँ। त्यता मणिपाल पनि छ, देख्नु भएन होला। यो काउन्टर भयो त्यो बादलभित्रको, यो माटेपानी गुम्बा भयो। यहाँ चाहिँ बाले चाहिँ पुरा घेराउ टिप्नुभयो। कति ठुलो रहेछ त्यो बिरालोको पात। यहाँ यो फुल अब दसैँ तिहारमा टक्क फुल फुल्छ। दर्शन पनि गरियो। अब चाहिँ भद्रकाली मन्दिरको एक सेरोफेरो घुम्नु पर्यो। यताको साइड चाहिँ त्यो यताको चाहिँ बाजापाटनको साइड, कसेरीको साइड भन्छ, त्यो बाजापाटन भइहाल्यो। यता गणेश मन्दिरहरू छ। ल पूजा नि गरियो, आरती नि सकियो। अब आज हाम्रो भद्रकालीको चाहिँ टेम्पलको ब्लग चाहिँ यति नै हुने भयो। ट्याक्क भद्रकालीको सेरोफेरो यहाँ चाहिँ अरू देखाउने केटाहरू दौडिराखेको छ। अनि भद्रकालीको सेरोफेरो पनि भ्याइयो। ल आजको हाम्रो भद्रकालीको ब्लग यति नै हो। अब फेरि ओह्रालो झर्ने। आज चाहिँ हामी शीतला देवी मन्दिरमा, शीतला देवी मन्दिर चाहिँ यस्तो बिचमा माटेपानीको यस्तो बिचको ट्याक्क रोडको बिचमा छ। र अब हामी शीतला मन्दिरभित्र पस्ने आज।
मन्दिर कस्तो ठुलो रुख छ यहाँ, रुखको जरा। शीतला देवी मन्दिर। ल यहाँ पनि आरती भयो, धुप बाल्ने काम भयो। र यो चाहिँ शीतला देवी मन्दिर। यो शीतला देवीको एरिया। ल हेर्नुहोस् होइन, यहाँ पहिला मोमो खान्थ्यो
ल, फ्रम शीतला देवी मन्दिर टु
हाम्रो
बिन्दवासिनी।
ब्लग मात्रै छ। तिमीले के खिच्यौ त नि भन नि त।
अब के हुने, अब रानी पौवा आउँदैछ।
यो के भन्छ यो पुरानो धारा के अरे, के भन्छ नि यो ठाउँलाई?
यो ठाउँ अब शीतला देवी कट्यो के अरे, कट्न कट्न लाख त्यो चौतारी पछि।
पुरानो धाराहरू के भन्छ होइन,
पुरानो धारा त आएकै छैन नि, ऊ त्यहाँ हो पुरानो धारा त, आउन लाग्यो पुरानो धारा चाहिँ।
अब आउन लाग्यो नि त। यो गणेश जमानाबाट हो नि त्यो नि है। यहाँ त मन्दिर त सबै पुरानै हुन्छ होइन। अहिले चाहिँ हाम्रो यो अफिस our हो होइन, बिहानको कति बज्यो? 10 बज्न लाग्यो।
अँ 10 बज्न लाग्यो। आज अहिले पानी पनि परिरहेको छ के अरे।
ऊ नेपालको पोखराको टेलिकम
यहाँ चाहिँ नयाँ हस्पिटल हो यो पछाडिको चाहिँ।
हो र? ए आर्मी हस्पिटल होला।
आर्मी हस्पिटल हो यो।
ए
यो अगाडिको चाहिँ के हो थाहा भएन, तर यसको पछाडि चाहिँ हस्पिटल छ, ठुलो ठुलो आर्मीको ठुलो हस्पिटल छ।
तर यो भनेपछि सबै यो हस्पिटलको पार्ट रहेछ।
अँ
त्यो हामी लोकल नै जानु पाउँछ।
अँ
ए अब यो चाहिँ सबै ब्यारेक होइन, यो राइट ह्यान्ड साइडको चाहिँ यो पोखराको सबैभन्दा ठुलो ब्यारेक हो।
अँ यो ब्यारेक हो सबै।
ए यहाँ चाहिँ कहिले पनि गएन बुढी म यो यहाँ जाउँ, यहाँ जाऊँ न त, जाऊँ।
शोभा मन्दिरमा म नि गएको छैन जाने।
है यहाँ I never been over there.
ल कतै रोक्नु पर्यो यो चाहिँ शोभा भगवती मन्दिर। एकछिन है म
ल आज हामी ट्याक्क यहाँ आयो शोभा भगवती।
एउटा नरिवल
यहाँ कहिले पनि हामी नगएको। आज फेरि गणेश चौथी परेछ, त्यसो हामी गणेश चौथीको पूजा गर्ने। ट्याक्क यहाँ गणेश चौथीको रहेछ दिन थाहै नै
चौकिन त्यहाँ मोलेको छ अलिकति
यो सौभाग्य।
त्यो सिन्दुर नै हालिदिनु है गणेशलाई।
उहाँले जानेछ नि, टक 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 बनाइदिनुहुन्छ। कस्तो गणेश चौथीको दिनमा पो पूजा गर्न हिँड्नेछ त।
ऊ लड्डु न ढाक्नु
यो लड्डु पनि चढाउनुहोस् है आज गणेश चौथीको।
अँ
अनि यो 21 चोटि बत्ती नि बाल्नुहोस् आज।
हुन्छ।
आज गणेश चौथी परेको भएर अब भिजाइ हामीले भिजाइदिन्छ। भिजाउनुहोस् न।
एकैचोटि किन राखिदिएको?
गणेश चौथी भयो
पाँचचोटि राख्नु। उहाँ व्रत बसेको त होइन नि,
हाम्रो मङ्गलबार व्रत बस्छ हामी।
बस्नुहुन्छ।
अँ तर आज चौथी भन्ने चाहिँ थाहा
बस्नुभएछ।
फेरि घाँसे पाचे व्रत हाम्रो त यति अब
पूजा गर्ने अनि चोखो खाने।
हजुर त्यस्तो खालको एकदमै गम्भीर खालको चाहिँ होइन फेरि।
त्यो रातो कपडा राखिदियो नि आधाभित्र।
ए चुनरी हाल्नुपर्छ।
त्यो त भगवतीलाई भयो नि।
होइन यही ठिक छ।
फेरि आज हामी ट्याक्क बाटोमा रोकिएर यहाँ शोभा भगवती मन्दिरमा छिर्दै हामी कहिले पनि नछिरेको मन्दिर। ट्राफिक सबैजना खुसी भइराखेको छ। महानुभावहरू मेरो भ्लगमा आउनुभएको भएर मलाई पनि खिचेछ भने सबजना खुसी भएर स्माइल दिइराखेको छ अवस्था। Let's go. यहाँ त आज त पुरै अन्त बाटो टर्नै नआउने भइसकेको छ। शोभा भगवती मन्दिर हाम्रो यहाँ गणेश होला, गणेशको मन्दिर सधैँ किन सानो डल्लो हो नि।
होइन गणेश।
यो चाहिँ हाम्रो गणेश भगवान् र गणेश भगवान् शोभा भगवती हुनुहुन्छ, एकदम राम्रो। ल आज यहाँ पनि घुमियो, पूजा दर्शन गरियो। यो पनि यो मन्दिर रहेछ गणेशको र शोभा भगवतीको सबैको। कहिले पनि नआएको पोखरामा बसेर पनि यो फर्स्ट टाइम हो यो मन्दिरमा चाहिँ। ल
अब हामी शोभा भगवती दर्शन नै गरियो, अब बिन्दबासिनीको
हाम्रो यो चाहिँ हाम्रो एउटा ऐतिहासिक पुल आउन लागेको छ। यो पुलको नाम हो
महेन्द्र पुल।
महेन्द्र पुल। ऐतिहासिक पुल हो यो महेन्द्र पुल। पानी चाहिँ पर्यो
पानी चाहिँ चरो पर्यो।
पानीमा आया आया
ए
रुच्नुको छुट्टै आनन्द छ। अब यो चाहिँ मेन महेन्द्र पुल बजार भयो हजुर। ल हेर्नु ट्राफिक भिड छ। हामी सिधै गएर के टोल रे अब यता आउने भैरवपाटन
शेर्सापट्टि हो।
तेर्सापट्टि अरे हामी हिँड नि त। ल छाता पनि पाइयो अब यस्तो है। ल अब हामी जाने। अझै पानी धुने व्यवस्था पनि गरेछ, राम्रो गरेछ। ल हेर्नुहोस्,
यस्तोहरू नै हालिदिएको रहेछ, पहिला थिएन नि यस्तो।
यस्तो बिनहरू भयो, यहाँ गार्डनहरू राम्रो भयो गरेछ।
गेट खोल्ने समय 5 बजे, मन्दिर खोल्ने समय 6 बजे, 12 बजेदेखि 1 बजेसम्म विश्राम, 3 बजेदेखि 4 बजेसम्म मन्दिर सरसफाइ हुन्छ।
यो बिन्दुवासिनीको उकालो हो। मन्दिर किन उकालोमा हुन्छ?
त्यो त हेरेदेखिन।
यहाँ गणेश चतुर्थीको पूजा
भिडै रहेछ नि गणेश भगवान्को मन्दिरमा त।
छिर्न सकिन्न आज। हरिशरणम भने हिँड्ने। ओ त्यहाँ प्रसादै रहेछ त, के हो? किन्ने हो कि खाने हो त्यहाँ?
खै रहेछ।
भोग लगायो बिन्दुवासिनीको रौनक यहाँ। अहिले त्यो बिन्दुवासिनी चाहिँ सुनसान। यता मानिर चाहिँ सबै आज गणेश भगवान् व्यस्त। फोटोग्राफी प्रोहिबिटेड।
कता हो चप्पल राख्ने? सबै खाली खुट्टा हिँडेको त तिमी र म मात्रै जुत्ता लगाएर हिँड्ने।
बिन्दुवासिनीको स्टेटसहरू एकदम।
भोक लागेर अलिक धेरै नरिवल मागेर खाइदियो प्रसादी खराब पनि निकालिदिनु भयो मेरो बाले। यहाँ चाहिँ शिव मन्दिर छ यता चाहिँ त्रिशुल। यसलाई के भन्छ यसलाई चाहिँ कुण्डली हो के है? कुण्डल मकुङ के अरे नाम के हो?
अँ कमण्डलु।
कमण्डल। बिन्दुवासिनीको शिव मन्दिरको पनि पूजा गरियो। ल अब यताबाट पछाडि जाउँ। गणेश मन्दिरमा प्रसाद पाउँछ अरे के बुढी, त्यहाँ प्रसाद खान जानु पर्यो, भोक लाग्छ। लड्डु देखेको थिएँ यार,
कतिखेर बाँड्छ कतिखेर बाँड्छ नि त्यो त बुढा।
होइन म गएर माग्छु नि।
बुढा दक्षिणा दिनु। ए बुढा दक्षिणा दिनु।
होला यार।
ए
अरू 10,000 नेपाली कर्मीहरूले यो
जाऊँ ल। झन्डै पोखरीमा चाहिँ हनुमानजी दर्शन है। अब प्रसाद खाइन्छ टन्न लगाएर
अनि यो उसहरूलाई नि दिनु है बुढा,
त्यसलाई
उसहरूलाई नि के
छोराहरूलाई। आया कस्तो भइरह
हुन्छ।
भोक लाग्थ्यो, बसेर खाइन्छ अब। यहाँ चढ अब जानु पऱ्यो परिवारलाई।